सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। इन्द्रेणी अन्तर्गत आज अन्तर्राष्ट्रिय इन्द्रेणी लिएर सहकर्मी प्रिन्स र म दिवा उपस्थित भएका छौं। कार्यक्रम सुरु गरौं साताका प्रमुख अन्तर्राष्ट्रिय प्रसंगबाट।
फिलिपिन्समा कोरोना भाइरसका कारण एकजनाको मृत्यु भएको छ। 44 वर्षीय एक चिनिया मानिसको कोरोना संक्रमणबाट मृत्यु भएको हो। यो सँगै चीन बाहिर कोरोनाबाट मृत्यु हुने उनी पहिलो व्यक्ति हुन्। ज्वरो, खोकी र घाँटी दुखेका कारण ती चिनियालाई गत जनवरी 25मा उपचारका लागि भर्ना गरिएको थियो। पछिल्लो दिनमा उनमा निमोनिया देखिएको थियो। निमोनिया बल्झेको 24 घण्टामै उनको निधन भएको हो। उनीसँगै चीनको वुहानबाट आएकी 38 वर्षीय श्रीमतीमा पनि कोरोना पोजिटिभ देखिएको छ। उनलाई मनिला स्थित अस्पतालको आइसोलेसनमा राखिएको छ। फिलिपिन्समा फेला परेका कोरोना संक्रमित मध्ये उनी दोस्रो व्यक्ति हुन्। फिलिपिन्समा कोरोनाकै कारण विद्यालयहरू सुचारू हुन सकेका छैनन्। विश्व स्वास्थ्य संगठनले पनि विभिन्न देशहरूलाई कोरोना रोकथामका लागि सतर्क अपनाउन पहल गरेको छ। चीनको वुहानबाट विश्वव्यापी भएको कोरोना भाइरसका कारण कम्तीमा 304 जना मानिसको मृत्यु भएको छ। संसारभर 14,300 जनामा कोरोना संक्रमण देखिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
चीनको वुहानबाट विश्वव्यापी भएको कोरोना भाइरसका कारण कम्तीमा 304 जना मानिसको मृत्यु भएको छ। संसारभर 14,300 जनामा कोरोना संक्रमण देखिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। गत डिसेम्बरमा चीनको वुहानमा पहिलो पटक फेला परेको कोरोना भाइरस यतिबेला विश्वका 25 देशमा फैलिसकेको छ र यो क्रम रोकिएको छैन। कोरोना प्रकोपकै कारण अन्य देशहरूले चीनबाट आफ्ना नागरिकहरूलाई स्वदेश फिर्ता गराउँदैछन् भने चीन भ्रमणलाई पनि रोकिदिएका छन्। कोरोना न्युजिल्यान्डका साथै खोप विकासका लागि चीनमा 60 मिलियन मानिसहरूलाई त्यहाँका सहरहरूमा लकडाउन गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध विपक्षी डेमोक्रेट पार्टीले अघि बढाएको महाभियोग प्रस्ताव माथिल्लो सदन सिनेटले चाँडै टुङ्ग्याउने भएको छ। सिनेटमा रिपब्लिकन पार्टीको बहुमत छ, त्यही कारणले उनी विरुद्धको महाभियोग प्रस्ताव विफल हुने सम्भावना रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। नयाँ साक्षी झिकाउने डेमोक्रेट पार्टीको आग्रहलाई सिनेटले अस्वीकार गरेका कारण महाभियोगको सुनवाई चाँडै सकिन लागेको हो। डेमोक्रेटले ट्रम्पका पूर्व राष्ट्रिय सुरक्षा सल्लाहकार जोन बोल्टनलाई साक्षीका रूपमा सिनेटमा बोलाउन खोजेका थिए। रिपब्लिकन पार्टी आबद्ध सिनेटरले महाभियोग राजनीतिक पूर्वाग्रहबाट आएकाले थप साक्षी आवश्यक छैन भन्दै प्रतिवाद गरेका थिए। थप साक्षी झिकाउने वा नझिकाउने बारे स्थानीय समयअनुसार शुक्रबार सिनेटमा मतदान हुनेछ। बोल्टनलाई साक्षीका रूपमा सुनवाईमा बोलाउने प्रस्ताव अस्वीकृत भए रिपब्लिकन पार्टीका सिनेट नेता मिच म्याकोनले महाभियोग आरोपबारे जतिसक्दो चाँडो सिनेटमा मतदान गराउनेछन्। अमेरिकी संविधान अनुसार राष्ट्रपतिलाई पदबाट हटाउन 2/3 बहुमत आवश्यक रहन्छ। सिनेटमा हाल 53 जना रिपब्लिकन र 47 जना डेमोक्रेट छन्। तसर्थ तल्लो सदनबाट पारित महाभियोग प्रस्ताव माथिल्लो सदनबाट पारित हुने झिनो सम्भावना छ। बोल्टनको प्रकाशोन्मुख पुस्तकमा ट्रम्पले युक्रेनलाई सैनिक सहायता दिन भनेको उल्लेख छ। उनले सैनिक सहायताको बदलामा डेमोक्रेटिक प्रतिद्वन्द्वी जो बाइडेनका छोराको युक्रेनमा हुने आर्थिक कारोबार अनुसन्धान गर्न त्यहाँका राष्ट्रपतिलाई दबाब दिएको शङ्का छ। त्यही कारण सिनेटमा बोल्टनका कुरा सुन्न डेमोक्रेट उत्सुक थिए।
हिन्दूवादी संस्था अखिल भारतीय हिन्दू महासभाका उत्तर प्रदेश प्रमुखको लखनऊमा गोली हानी हत्या गरिएको छ। 40 वर्षीय रणजीत बच्चनलाई आइतबार बिहान 6:30 बजे हजरतगञ्ज क्षेत्रमा सडकमै गोली हानिएको हो। मोटरसाइकलमा आएका एक व्यक्तिले उनीमाथि गोली चलाएको र गोली हानेको पहिचान नभएको टाइम्स अफ इन्डियाले जनाएको छ। सत्तारूढ भारतीय जनता पार्टीका नेता योगी आदित्यनाथ उत्तर प्रदेशका मुख्यमन्त्री छन्। हालै भारत सरकारले ल्याएको नागरिकता सम्बन्धी नयाँ कानूनको विरोधमा देशैभर प्रदर्शनहरू भइरहेका छन्। तर यो हत्याको त्यससँग सम्बन्ध छ वा छैन बताउन नसकिने प्रहरीले बताएको छ। मर्निङ वाकमा अध्यक्ष बच्चनसँगै रहेका उनका भाइ आदित्य श्रीवास्तवलाई पनि गोली लागेको छ। उनको उपचार भइरहेको छ। हजरतगञ्जका पुलिस कमिश्नर अभय मिश्राले टाइम्स अफ इन्डियालाई बताए अनुसार टाउकोमा गोली लागेका बच्चनको घटनास्थलमा मृत्यु भएको थियो। उनी 2012 सम्म समाजवादी पार्टीमा थिए।
लामो अन्यल, राजनीतिक उतार चढाव र विभाजनपछि अन्ततः बेलायत युबाट औपचारिक रूपमा अलगिएको छ। ब्रिटिस जनताले युबाट अलगिने पक्षमा मतदान गरेको 1318 दिनपछि बेलायत शुक्रबार राति 11 बजेदेखि छुटिएको हो। गत 23 जुन 2016मा भएको EU जनमत संग्रहमा 51.9% जनताले अलगिने पक्षमा मत हालेका थिए। बेलायत र EU बीचको 47 वर्षदेखिको सम्बन्ध अब औपचारिक रूपमा विच्छेद भएको छ। EU इतिहासमा अहिलेसम्म कुनै पनि सदस्य राष्ट्रको बहिर्गमन भएको थिएन। सन् 1973 1 जनवरीदेखि युरोपियन क्लब प्रवेश गरेको ब्रिटेन 17,197 दिनपछि शुक्रबार बाहिरिएको हो। बेलायतले शुक्रबार विशेष कार्यक्रम सहित EUलाई विदाई गरेको छ। प्रधानमन्त्री बोरिस जोन्सनले आफ्नो कार्यकाल 10 डाउनिङ स्ट्रिटमा लेजर शो आयोजना गरे। उनले व्हाइट हलमा दीप प्रज्वलन गर्नुका साथै छुट्टिनु अघि देशवासीका नाममा टेलिभिजनबाट विशेष सम्बोधन गरेका थिए। उनले आफ्नो सम्बोधनमा ब्रेक्सिटलाई एउटा नयाँ बिहानी भनेका छन्।
कोरोना भाइरस फैलिएको चीनको हुवेई प्रान्तबाट 180 जना नेपाली विद्यार्थीहरूले नेपाल फर्किनका लागि आवेदन दिएका छन्। बेजिङ स्थित नेपाली दूतावासले शनिबार एउटा सूचना प्रेषित गर्दै विद्यार्थीहरूलाई आइतबार बिहान 9 बजेसम्ममा फारम भर्न सूचित गरेको थियो। दूतावासले दिएको जानकारी अनुसार कोरोनाको उद्गमथलो वुहान सहित हुबेई प्रान्तका अन्य शहरमा रहेका विद्यार्थीहरूले फर्कने इच्छा देखाएका छन्। वुहान युनिभर्सिटी, चोङ्गा विज्ञान तथा प्रविधि विश्वविद्यालय अन्तर्गत Tongji Medical College, Hubei University of Medicine, Central South University, CCNU, China Academy of Science, Wuhan University of Technology, Chinese University of Geoscience, Yangtze University, Hubei Minzu University र हाचुङ कृषि विश्वविद्यालयमा अध्ययनरत नेपाली विद्यार्थीहरूले फारम भरेको दूतावासले जनाएको छ। फारम भर्ने मध्ये वुहानका 63, चिङचौका 50, अनसका 29, स्यानका 28 र यीछाङका 5 जना विद्यार्थी छन्। हुबेई प्रान्तमा कुल 188 जना नेपाली रहेको दूतावासले जनाएको छ। कामदारको पासपोर्ट रोजगारदाताको मातहत हुने भएकाले त्यहाँ काम गरिरहेका कुनै पनि कामदारले फारम भरेका छैनन्। दूतावासका नियोग उपप्रमुख सुशील लम्सालका अनुसार नेपालबाट नेपाल एयरलाइन्स चीनमा पठाएपछि फारम भर्ने विद्यार्थीहरूको विमानस्थलमै स्वास्थ्य जाँच गरिने बताउनुभयो। उहाँले भन्नुभयो, स्वास्थ्य परीक्षणको नतिजा अनुसार विद्यार्थीहरूलाई नेपाल लैजाने कि चीनमै उपचार गर्ने बारे निर्णय हुनेछ। दूतावासका अनुसार हालसम्म हुबेई प्रान्तमा रहेका सबै नेपाली सुरक्षित छन्।
भारतको दिल्ली स्थित पटियाला अदालतले निर्भया बलात्कार काण्डका 4 दोषीलाई सुनाइएको फाँसी स्थगित गरेको छ। अदालतद्वारा मृत्युदण्ड सुनाइएका दोषीहरूको याचिकालाई स्वीकार गर्दै शनिबारको फाँसी रोकेको हो। अर्को आदेश सूचना नआइन्जेलका लागि यसलाई हाल स्थगित गरिएको छ। सन् 2012 डिसेम्बर 16मा एक युवतीको बलात्कार गर्नुका साथै यातना दिएको आरोपमा उनीहरूलाई ट्रायल कोर्टले जनवरी 17मा दोस्रो पटक ब्ल्याक वारेन्ट जारी गर्दै फेब्रुअरी 1 शनिबारका लागि फाँसीको आदेश दिएको थियो। त्यसभन्दा अघि जनवरी 7मा अदालतले जनवरी 22लाई मृत्युदण्ड सजायको मिति घोषणा गरेको थियो।
तपाईको भर्खर भिसा लागेको छ र तपाई अस्ट्रेलिया जाने तयारीमा हुनुहुन्छ। यदि तपाई चीनको कुनै पनि सहरलाई ट्रान्जिट बनाएर जाने तयारीमा हुनुहुन्छ भने बुझ्नुहोस् कि तपाईले अस्ट्रेलिया प्रवेश पाउनु हुने छैन र भिसा क्यान्सल गरेर त्यहाँ स्थित क्वारेन्टाइनमा राखिनेछ। अस्ट्रेलियाली प्रधानमन्त्री स्कट मरिसनले शनिबार घोषणा गरेको नयाँ नियम अनुसार अस्थायी भिसा लिएर कुनै पनि विदेशी नागरिक चीनको बाटो हुँदै अस्ट्रेलिया आउनेछ भने उसको भिसा रद्द गरिनेछ। विश्वमा फैलिरहेको कोरोना भाइरसको संक्रमणलाई नियन्त्रित गर्ने योजना अनुसार आएको यो नयाँ नियमले भिसा भए पनि उनीहरूले अस्ट्रेलिया प्रवेश गर्न पाउने छैनन्। त्यहाँ स्थित गृह मन्त्रालयले जारी गरेको सूचना अनुसार फेब्रुअरी 1 अर्थात् हिजोदेखि कुनै पनि विदेशी नागरिकलाई चीनको बाटो हुँदै अस्ट्रेलिया भ्रमण नगर्न आग्रह गरिएको छ। मन्त्रालयको सूचनामा स्थायी रूपमा 2 साताका लागि घोषणा गरिएको यो नियमको समाप्तिपछि उपयुक्त भएमा भिसालाई पुनः दिइने समेत उल्लेख गरिएको छ। अहिलेको अवस्थामा चीनको बाटो हुँदै अस्ट्रेलिया प्रवेश नगर्नु नै एकमात्र विकल्प हो। विगत एक दशकदेखि विद्यार्थीहरूलाई परामर्श दिँदै आएका सञ्जीव पाण्डेको सुझाव छ। उनी नेपालबाट जाने विद्यार्थी तथा उनीहरूलाई अभिभावकहरूलाई चीनको बाटो हुँदै जाने टिकट लिएको भए त्यसलाई बदलेर अर्को बाटो हुँदै जान सुझाव दिन्छन्। उनी सरकारले लगाएको यो नियम अस्थायी भएको भए पनि आफ्ना नागरिक तथा स्थायी बासिन्दाको अनुमति लिएका व्यक्तिहरू र नजिकका आफन्तलाई यो नियम लागू नहुने बताउँछन्। यद्यपि उनीहरू चीनको बाटो हुँदै गएको खण्डमा 2 सातासम्म अरूबाट आफूलाई अलग राख्नुपर्नेछ। भारत सरकारले 10% आर्थिक वृद्धिको लक्ष्यसहित सन् 2020 को बजेट ल्याएको छ। भारतीय वित्त मन्त्री निर्मला सीतारमणले शनिबार संसदमा 30.42 लाख करोड भारतीय रुपियाँ बराबरको बजेट पेश गरेकी हुन्। बजेटमा कृषि, स्वदेशी उत्पादन, शिक्षाको गुणस्तर, पूर्वाधार विकास र दक्ष जनशक्ति उत्पादनलाई प्राथमिकता दिएको छ। पछिल्लो समय सुस्त देखिएको भारतीय अर्थतन्त्रलाई गति दिन औद्योगिक उत्पादनदेखि पूर्वाधार क्षेत्रमा पनि उल्लेखनीय बजेट विनियोजन गरिएको छ। चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 6.5% को हाराहारीमा रहने अनुमानकै बीच अर्थमन्त्री सीतारमणले 2 अङ्कको आर्थिक वृद्धि हासिल गर्ने महत्वाकांक्षी बजेट ल्याएकी हुन्। बजेटमा कृषि क्षेत्रलाई उच्च प्राथमिकता राखिएको छ। भारतीय अर्थतन्त्रमा कृषि क्षेत्रको योगदान करिब 16% को हाराहारीमा छ। करिब 50% जनशक्ति आबद्ध कृषि क्षेत्रलाई मोदी सरकारको उपेक्षा गरेको भन्ने आरोपकै बीच केही समय अघि सारिएको 16 बुँदे कृषि क्षेत्र पुनरुत्थान कार्यक्रमलाई सहयोग पुग्ने गरी बजेट ल्याइएको छ। कृषकका आमदामी दोब्बर बनाउने लक्ष्य सहित लघुवित्त तथा सहकारी मार्फत 15 लाख करोड भारूको कर्जा विस्तार गर्ने लक्ष्य अघि सारिएको छ। स्वदेशी कृषि उपजको सहज बजार पहुँचका लागि किसान रेल र कृषि उडान योजना पनि सुरु गरिनेछ। सिंचाई कार्यक्रममा सघाउन 20 लाख किसानलाई सौर्य पम्प वितरण गरिने वित्त मन्त्री सीतारमणले बताएकै छन्। कृषि र सिंचाई लगायतका क्षेत्रमा 1.6 लाख करोड बजेट विनियोजन गरिएको छ।
श्रोता, तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी। इन्द्रेणी अन्तर्गत आज हामी विविध अन्तर्राष्ट्रिय प्रसंग प्रस्तुत गरिरहेका छौं। हामीसँग सूचना प्रविधि र रोचक प्रसंग बाँकी नै छन्। अहिले भने पालो भएको छ ब्रेकको। ब्रेकपछि इन्द्रेणीमा पुनः स्वागत छ श्रोता। अन्तर्राष्ट्रिय इन्द्रेणीमा अब पालो सूचना प्रविधि सम्बन्धी प्रसंगको।
छोटो भिडियो बनाएर सेयर गरिने सोसल नेटवर्किङ सर्भिस टिकटक अहिले विश्वभर निकै लोकप्रिय बनिरहेको छ। खास गरी पछिल्लो पुस्ता यसमा झुम्मिने गरेका छन्। चिनिया कम्पनी बाइट डान्सले तयार गरेको टिकटकको लोकप्रियताबाट अमेरिकी कम्पनी गुगल नलोभिने कुरै भएन। दुनियाँको सबैभन्दा ठूलो इन्टरनेट कम्पनी गुगलले पनि आफ्नै टिकटक ल्याएको छ। गुगलले ल्याएको सो भिडियो मेकिङ तथा सेयरिङ एपको नाम ट्याङ्गी हो। गुगलको एरिया 120 टिमले सो एपको निर्माण गरेको हो। गुगलका अनुसार यो एक सोसल भिडियो सेयरिङ एप हो जसमा छोटो आकारका भिडियोहरू सेयर गर्न सकिन्छ। खास गरी how to अर्थात् कुनै पनि जटिल कामलाई घरमै कसरी सजिलो गर्न सकिन्छ भन्ने विषयका जानकारीमूलक भिडियोहरू तयार गरी यो एपमा सेयर गर्न सकिने कम्पनीले जनाएको छ। टिकटकमा जस्तै ट्याङ्गीमा पनि प्रयोगकर्ताहरूले 1 मिनेटसम्मको भिडियो बनाएर पोस्ट गर्न सक्दछन्। टिकटकको उपयोग खास गरी मनोरञ्जनका लागि हुने गरेकोमा आफ्नो एपलाई चाहिँ ज्ञानमूलक उद्देश्यका लागि तयार पारिएको दावी गुगलको छ। यो एपमा भिडियोका लागि पाक शिक्षा, लाइफ स्टाइल, आर्ट, फेसन, सौन्दर्य लगायतका विभिन्न विधा रहेका छन्। अहिलेका लागि यो एप एप्पलको एप स्टोर तथा वेब भर्सनमा डाउनलोडका लागि उपलब्ध छ। युरोपेली युनियन आबद्ध देश बाहेक विश्वका प्रयोगकर्ताका लागि यो एप उपलब्ध रहेको छ। यद्यपि गुगलको आफ्नो प्ले स्टोरमा चाहिँ यो एप उपलब्ध छैन। एन्ड्रोइड प्रयोगकर्ताका लागि यो कहिलेबाट उपलब्ध हुन्छ भन्ने बारेमा कुनै जानकारी गराइएको छैन। गुगलका अनुसार अहिलेका लागि सीमित प्रयोगकर्ताहरूले मात्र यो एपमा भिडियो अपलोड गर्न सक्नेछन्। यसका लागि प्रयोगकर्ताहरूले वेट लिस्टमा आबद्ध हुनुपर्नेछ।
प्रयोगकर्ताको डाटा सुरक्षाका लागि बजारमा फिङ्गरप्रिन्ट सपोर्ट गर्ने सुविधा सहितको एक्सटर्नल ड्राइभ आउने भएको छ। सामसङले यो वर्षको अन्त्यतिर यस्तो ड्राइभ बजारमा पठाउन लागेको हो। फिङ्गरप्रिन्ट सुविधा भएको सम्भवतः यो पहिलो एक्सटर्नल ड्राइभ हुनेछ। मूल्यका हिसाबले चल्तीका एक्सटर्नल ड्राइभ भन्दा महँगो हुने भए पनि डाटा सुरक्षाको हिसाबले यो बढी उपयोगी हुन सक्छ। फिङ्गरप्रिन्ट सपोर्ट गर्ने फिचरका कारण प्रयोगकर्ताले ड्राइभ हराए पनि त्यसमा भएका फाइलहरू अरूले प्रयोग गर्ने सम्भावना हुँदैन भने कसैले ड्राइभ लिएर सम्बन्धित प्रयोगकर्ताको अनुमति बिना फाइल कपी गर्ने सम्भावना पनि कम हुन्छ। सुरक्षालाई ध्यान दिएर तयार पारिएको यो ड्राइभ सन् 2020 को अन्त्यतिर मात्रै बजारमा आउनेछ।
बुटवलमा 9औं संस्करणको सूचना तथा संचार प्रविधि प्रदर्शनी मेला can infotech सुरु भएको छ। कम्प्युटर एसोसिएसन नेपाल can महासंघ रूपन्देहीको आयोजनामा बुटवलको गोल पार्क स्थित बुटवल बहुमुखी क्याम्पस प्राङ्गणमा सञ्चालित मेलाको प्रदेश सरकारका सामाजिक विकास मन्त्री सुदर्शन बरालले उद्घाटन गरेका छन्। मेलाको उद्घाटन गर्दै मन्त्री बरालले प्रदेशको विकास र समृद्धिमा सूचना प्रविधि क्षेत्रको महत्वपूर्ण भूमिका हुने भएकाले यससँग सम्बन्धित दक्ष जनशक्ति उत्पादनमा सरकार र निजी क्षेत्रको ध्यान जानुपर्ने बताएका छन्। सूचना प्रविधिमा नयाँ नयाँ आविष्कार गरेर नै विश्वका थुप्रै मुलुकहरू विकसित र समृद्ध भएको औँल्याउँदै मन्त्री बरालले प्रदेश सरकार यस क्षेत्रको विकासका लागि निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढ्ने बताएका हुन्। कम्प्युटर एसोसिएसन नेपाल can महासंघका केन्द्रीय अध्यक्ष नवराज कुँवरले सूचना प्रविधि क्षेत्रमा सरकारले लगानी बढाउनु पर्ने खाँचो औँल्याएका थिए। सूचना प्रविधि क्षेत्रमा दक्ष जनशक्ति उत्पादन, नयाँ खोज र अनुसन्धानमा can महासंघ तिनै तहका सरकारसँग हातेमालो गरेर अघि बढ्ने तयारी गरेको कुँवरले बताएका छन्। मेलामा स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका सूचना तथा संचार प्रविधि सम्बन्धी कम्पनीहरूका 110 स्टलहरूको सहभागिता रहेको can महासंघ रूपन्देहीका अध्यक्ष रामुदेव गौतमले जानकारी दिएका छन्। मेलामा 1 लाख बढी दर्शकले अवलोकन गर्ने र 2 करोड रुपियाँ बराबरको आर्थिक कारोबार हुने आयोजकको अनुमान छ।
डेटिङ एप टिन्डरले प्रयोगकर्ताको सुरक्षाका लागि एपमा प्यानिक बटन राख्ने भएको छ। यो बटन विशेष गरी एप प्रयोग मार्फत डेटमा जाने जोडीको सुरक्षाका लागि राख्न लागि जनाएको छ। टिन्डरलाई विशेष गरी युवा युवतीले छोटो समयको सम्बन्धका लागि प्रयोग गर्दै आएका छन्। टिन्डर मार्फत परिचय भएर भेटघाट हुने र त्यस्तो भेटघाटमा विशेषतः महिलाहरूले हिंसा भोगेको गुनासो बढेपछि टिन्डरले यस्तो बटन ल्याउने भएको हो। कसैले असुरक्षित महसुस गरी प्यानिक बटन थिचे त्यसको जानकारी प्रहरीलाई पुग्ने फिचर तयार पार्न लागि हो। यो फिचर प्रयोग गर्न भने केही समय कुर्नुपर्नेछ। टिन्डरमा फोटो पनि भेरिफाई गरेर मात्रै राख्न मिल्ने फिचर पनि आउन लागेको छ। अरूको फोटो प्रोफाइलमा राख्ने क्रम हटाउन यस्तो फिचर ल्याउने भएको हो।
बुटवलको एक सामुदायिक विद्यालयका विद्यार्थीहरूले बलात्कार र अपहरणबाट बचाउन सक्ने उपकरण बनाएका छन्। कालिका मानव ज्ञान माविमा कक्षा 12 मा अध्ययनरत 5 जना विद्यार्थीको समूहले एन्टी रेप सिस्टम आविष्कार गरेका हुन्। कम्प्युटर विज्ञान विषय अध्ययनरत विद्यार्थीहरू सुरज बस्याल, निश्चल नेउपाने, साजन पौडेल, रितेश काफ्ले र शिशिर तिमल्सिनाको समूहले एन्टी रेप सिस्टम बनाएको हो। पाठ्यक्रममा आधारित भएर स्कुले विद्यार्थीले गरेको यो आविष्कार नेपालमै पहिलो भएको दावी गरिएको छ। बलात्कार वा अपहरणबाट जोगिन चाहनेले विशेष प्रकारको घडी लगाउनु पर्ने हुन्छ। एन्टी रेप सिस्टममा एउटा घडी र सर्भर बक्सको कनेक्सन प्रोग्रामिङ गरिएको छ। घडीमा जीपीएस ट्र्याकर र रेडियो ट्रान्समिटर जडान गरिएको हुन्छ। सर्भर बक्स प्रहरी चौकीमा राखिन्छ। सर्भर बक्समा जीसीएस मोड्युल प्रणाली हुन्छ, जसले प्रहरी, घर परिवार र आफन्तलाई म्यासेज र फोन मार्फत सन्देश दिने काम गर्छ। घडी लगाएको महिला वा जो कोही कसैबाट असुरक्षित भएको अवस्थामा घडीमा रहेको एउटा बटन थिच्नुपर्छ। बटन थिच्ने बित्तिकै खतराको सन्देश सर्भर बक्समा बज्न थाल्छ र प्रहरीले थाहा पाउँछ। घडीमा जीपीएस ट्र्याकर प्रणाली जडान गरिएकाले असुरक्षित व्यक्ति कहाँ छ भन्ने लोकेसन सर्भर बक्सले देखाउँछ र तत्कालै उद्धार गर्न सकिन्छ। एन्टी रेप सिस्टम बनाउने टोलीका एक सदस्य सुरज बस्यालले भने, घडीभित्र रहेको रेडियो ट्रान्समिटरले सर्भर बक्समा सन्देश पठाउने काम गर्छ। सर्भर बक्सभित्र रेडियो रिसिभर जडान हुन्छ, त्यसले घडीबाट आएको सन्देश लिने काम गर्छ। घडीमा बटन थिच्नासाथ सर्भर बक्समा खतराको घन्टी पनि बज्छ। करिब एक महिनासम्म 5 जना साथी मिलेर अनुसन्धान र खोज गरेपछि एन्टी रेप सिस्टम आविष्कार गर्न सफल भएका हौं। टोलीका सदस्य निश्चल न्यौपानेले भने, बजारमा पाइने जुनसुकै डिजिटल घडीमा एन्टी रेप सिस्टम जडान गर्न सकिन्छ। बढीमा 1500 रुपैयाँ खर्चमा एन्टी रेप सिस्टम जडान गरेर जीवनलाई सुरक्षित बनाउन सकिने अर्का विद्यार्थी शिशिर तिमल्सिनाले बताएका छन्। एन्टी रेप सिस्टम बनाउन हार्डवेयर र सफ्टवेयरमा गरी 50,000 बढी खर्च लागेको र यसमा विद्यालयले सहयोग गरेको विद्यालयका कम्प्युटर विज्ञान शिक्षक अरविन्द्र दुबेले बताएका छन्। प्रहरी चौकीमा राखिने सर्भर बक्सलाई अत्याधुनिक र अन्तर्राष्ट्रिय मापदण्डको बनाउन करिब 1 लाख रुपैयाँ लागत लाग्न सक्ने शिक्षक दुबेको अनुमान छ। दुबेले भने, यो मोडल र डेमो मात्र हो, अब यसलाई थप विकास गरी व्यवहारमा कार्यान्वयनमा ल्याउन तिनै तहका सरकारको ध्यान जानुपर्छ। समाजमा एउटा जटिल समस्याको रूपमा रहेको बलात्कार र अपहरणलाई रोक्न सहयोगी हुन सक्ने विद्यार्थीको यो आविष्कारलाई प्रहरी प्रशासनले पनि अवलोकन गरेर कार्यान्वयनमा ल्याउन सरकारलाई सुझाव दिनुपर्ने उनले आग्रह गरेका छन्।
स्मार्टफोनमा फाइल सेयर गर्नका लागि सामसङले आफ्नै प्रविधि बनाउने भएको छ। सामसङको आगामी स्मार्टफोनमा यो प्रविधि समावेश हुने समाचारहरूमा जनाइएको छ। यो प्रविधिले सामसङको स्मार्टफोनमा मात्रै नभई सबै एन्ड्रोइड स्मार्टफोनमा फाइल सेयरिङको सुविधा दिनेछ। सामसङले विकास गरेको फाइल सेयरिङ प्रविधि आइफोनको एयरड्रप जस्तै हुने अनुमान छ। आइफोन प्रयोगकर्ताले फाइल सेयरिङका लागि प्रयोग गर्ने एयरड्रप आइफोन र म्याकमा मात्रै काम गर्छ। सामसङले बनाउने प्रविधि सबै एन्ड्रोइड डिभाइस सपोर्ट गर्ने भएकाले एन्ड्रोइड प्रयोगकर्ताका लागि यो बढी उपयोगी हुने अनुमान छ। अहिले स्मार्टफोन बीच फाइल सेयरिङका लागि सेयरिट जस्ता एपहरू चर्चित छन्। सामसङले विकास गरेको प्रविधि यी एपहरूमा भन्दा छिटो हुने अनुमान छ।
हवस् त श्रोता, आजको इन्द्रेणी यही सकिन्छ। भोलि फेरि फरक प्रसंग सहितको इन्द्रेणी लिएर उपस्थित हुने नै छौं। तबसम्मका लागि न्यूज डेस्कका सम्पूर्ण सहकर्मी सहित प्रिन्स र म दिवा बिदा हुन्छौं। नमस्कार।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।